सम्माननीय सभामुख महोदय, विषय आत्मरक्षाकै हो। तात्कालीन अवस्थादेखि सरकारले सबै नागरिकको सुरक्षा गर्ने जिम्मा लिन नसक्ने अवस्थादेखि नै हात हतियार आफै राख्न पाउने व्यवस्था गर्यो र विधिवत व्यवस्था गर्दा, कानुन बमोजिम व्यवस्था गर्दाखेरि खरिद गर्नेदेखि रजिस्ट्रेसन गर्ने सम्मको व्यवस्था भएको अवस्थाहरू हो। यो सन्दर्भ मैले यसकारण सम्मान्य सभामुख महोदय राख्न चाहेँ। यो कुरो 35 वर्षदेखि मैले आफ्नै हतियार नवीकरण गरेर राखिरहेको अवस्था चाहिँ हो। अहिले .22 बोर राइफल लेखिएको कारणले त्यो हतियार रिन्यू नगर्ने अवस्था आयो। यो सभामुख महोदय, यो समस्या मेरो मात्रै होइन, देशभरिको यो समस्या हो। यो दुर्गा प्रसाईको हतियार पक्राउ परे पछाडिको घटनाको बाट सृजित कुरा हो वा के हो, यसको जानकारी त मलाई छैन। यद्यपि 22 राइफल स्मुथ बोर र आम राइफल्ड बोर भनेका दुईटा हतियार हुन्, जुन 12 बोर भन्छन् र 16 बोर भन्छन्। त्यो क्यालिबर कम भएको कारणले नै व्यक्तिलाई राख्न दिने पर्मिसनहरू दिइएको अवस्थाहरू हुन्छन्। यदि सरकारले त्यस्ता हतियारहरू नवीकरण नगर्ने हो भनेदेखि भोलि अवैध हतियारहरू प्रत्येकका घरमा रहने अवस्थाहरू आयो। अनि त्यो पछि अर्को सरकार आएपछि अब त्यो व्यवस्था परिवर्तन हुन्छ भनेर नवीकरण गर्ने अधिकारीहरू भन्छन्। त्यसो नभएसम्म त्यो अनाधिकृत रूपमा हतियार राख्ने अवस्थाहरू सिर्जना यो नयाँ व्यवस्थाले गरेको अवस्थाहरू चाहिँ हो। त्यसकारण सम्माननीय सभामुख महोदय, यो या त सरकारले यो राख्न नपाइने भयो भनेदेखि सिज गरेर लिए हुन्छ, त्यसको परल मूल्य चाहिँ फिर्ता गरिदिए हुन्छ, अन्यथा यसलाई सुव्यवस्था गर्नको लागि नवीकरणको प्रावधान लागू गर्नुपर्छ भन्ने कुरा सरकार सभा मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, यो बाढी पहिरो आइराखेको बेला जनता आहत छन्। हाम्रो कञ्चनपुर जिल्लामा यही 2081 भाद्र 17 गते दोधरा चाँदनी नगरपालिका वार्ड नम्बर 2 मा हिरा शाह भन्ने एकजना महिला बाघको आक्रमणबाट ज्यान गुमाउनु परेको छ। मैले यो घटनामा ज्यान गुमाउने उहाँप्रति श्रद्धाञ्जली र परिवारजनमा समवेदना दिँदै कञ्चनपुरमा यस्तो घटना विगत 16-17 महिनामा 3 जना महिला दिदीबहिनीहरूले अनाहक ज्यान गुमाउनु परेको छ र एकजना हाम्रो बेलौरी नगरपालिका वार्ड नम्बर 8 का पचुईका हाम्रो गङ्गा चन्द र पुनर्वास नगरपालिका 10 का कल्सा सार्की। अहिले त्यति मात्र होइन, वन्यजन्तुले बालीनाली नोक्सानी गरेको त छँदैछ, कहिले वन्यजन्तु आफै पनि खाल्डामा परेर एउटा हात्ती पनि मरेको छ र इन्डियाको दुधवा नेसनल पार्क र हाम्रो नेसनल पार्कबाट आएको शुक्लाफाटा नेसनल पार्कबाट आउने वन्यजन्तुले गरिराखेको यस्तो हानि नोक्सानी गरिराख्ने त छँदैछ, मान्छेको ज्यानसम्म जानुपर्ने भएको हुनाले मानवको सुरक्षाको लागि हामीले बारम्बार आरक्षको आसपासमा यो तारहरू तान्ने, मेस वायर तान्ने लगायतका कुराहरू सरकारसँग माग गरिराखेका छौँ र सकिन्छ भने नेपाल सरकारले जनावरलाई पनि बचाएर जीपीएस प्रणाली अपनाएर हुन्छ कि बाघहरू जस्तो अति संवेदनशील जनावरहरूको रक्षा गर्दै मानवको पनि रक्षा गर्ने गरी सरकारले कदम चालियोस् र यही माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हेमराज राई।
सम्माननीय सभामुख महोदय, अहिले भर्खरै माननीय सविता गौतमबाट उठाउनुभएको विषयले मलाई धेरै गम्भीर लागेको छ। यसप्रति सरकारलाई ध्यान जाओस् भन्ने म अनुरोध गर्दै, यही साउन 16 गते देशव्यापी रूपमा भीषण बर्सातको कारण आएको बाढी, पहिरो, डुबानले देशभरि नै ठुलो धनजनको क्षति भएको कुरा हामीलाई थाहा छ। त्यस क्षतिप्रति म गहिरो दुःख व्यक्त गर्दै मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यस सन्दर्भमा खासमा मैले यो आकस्मिक समय माग गरेको भोजपुर जिल्लामा उक्त दिन भएको भीषण बर्सातले आएको बाढी पहिरोबाट जुन क्षति भएको छ, धनजनको क्षति भएको छ, त्यसको विवरण यहाँ प्रस्तुत गर्न र सरकारको ध्यान आकर्षण गर्नको लागि मैले यो आकस्मिक समय माग गरेको हो। सभामुखलाई यसप्रति म हार्दिक धन्यवाद दिँदै आफ्नो कुराहरू राख्न चाहन्छु। सभामुख महोदय, साउन 16 गते आएको भीषण बर्सातले भोजपुरको धेरै स्थानमा बाढी पहिरोको कारण क्षति पुगेको छ। तर इर्खुवा खोलामा आएको बाढी र पहिरोले गरेको क्षति भने, धनजनको क्षति भने अत्यन्त भयावह रहेको छ सभामुख महोदय। त्यसको म यहाँ विवरण पेश गर्न गइरहेको छु। स्थानीय गाउँपालिका अध्यक्षज्यूको भनाइअनुसार उक्त दिन साल्पा सिलुचो गाउँपालिका वडा नम्बर 6 मा भएको पहिरोले सबभन्दा पहिले इर्खुवा खोलाको शाखा थुम्लुङ खोला थुनिन गयो। थुनिएको उक्त खोलाभरि भत्किएर बग्दा भीषण बाढीको रूप लिन पुग्यो, जसले त्यहाँ निजी क्षेत्रबाट निर्माणाधीन रहेको 4वटा जलविद्युत आयोजनाको निर्माण भइसकेको बाँधहरू र एउटा स्थानीय जनताबाट निर्माण भई सञ्चालनमा आएको इर्खुवा सामुदायिक जलविद्युत आयोजना पूर्ण रूपमा ध्वस्त गर्नुका साथै आयोजनामा कार्यरत 2 कामदारहरू बगाएर मृत्यु भएको छ। बाढीमा परेका एकजना कामदारलाई उद्धार गरी बचाइएको छ। उहाँ सख्त घाइते हुनुहुन्छ र स्थानीय अस्पतालमा उपचार गराइएको छ। स्थानीय जनताबाट निर्मित इर्खुवा जलविद्युत आयोजना ध्वस्त हुँदा अहिले साल्पा सिलोचो गाउँपालिका वडा नम्बर 3, 4, 5, 6 र 7 अँध्यारोमा बस्न बाध्य भएका छन्। दोस्रो कुरा, इर्खुवा खोलाको दुवै किनारमा का धान खेतहरू सबै बगरमा परिणत भएका छन् सभामुख महोदय, जसले हजारौँ मुरी धान उत्पादन ध्वस्त हुन पुगेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 4 गोथे बजारको बस्तीमा बाढीपछि क्षति पुर्याएको छ। त्यहाँ घर आँगन चर्पी घर सबै बगाएर ध्वस्त गरेको छ। त्यस्तै साल्पा सिलुचो वडा नम्बर 7 वासेप्ला खामबाकमा किसानका 3वटा भैँसी बगाएर लगेको छ। गौडेनीमा रहेको मोटरेबल पुलको दुवैतिरको जगहरू खोलेर ठुलो खाडल बनाएको छ, जसले यातायात ठप्प भएको छ सभामुख महोदय। त्यस्तै ताबुटारको निर्माणाधीन मोटरेबल पुलको जग नै बाढीले बगाएर 2 मिटरभन्दा धेरै तल पुर्याएको छ। नागदह छेउ निर्माणाधीन अवस्थामा रहेको सडक पुल बनिसकेको जगको पर्खाल नामोनिशान नै नरहने गरी बगाएको छ। विगत कालमा बनेका सबै झोलुङ्गे पुलहरूको जग खोलिएर पुल बाङ्गिन पुगेको छ। यसरी उक्त बाढीले पूर्वाधार निर्माणमा भएका यी सबै क्षतिहरूको मूल्य जोड्ने हो भने दशौं अरब रुपियाँ रहेको आकलन गर्न सकिन्छ सभामुख महोदय। यस धनजनको क्षतिप्रति म गहिरो दुःख प्रकट गर्दछु र मृतकहरू बर्दिया जिल्लाका श्यामकुमार थारू, रमेश थारूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा हार्दिक संवेदना व्यक्त गर्दछु। मृतकका परिवारजनलाई क्षतिपूर्ति उपलब्ध गराउन जोरदार माग गर्दछु। सभामुख महोदय, सख्त घाइते बर्दिया जिल्ला निवासी किशन थारूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै ध्वस्त गौडेनी पुलको अविलम्ब मर्मत गरी यातायात सुचारू गराउन, निर्माणाधीन अवस्थामा रहेको ध्वस्त ताँबुटार र नागदह सडक पुलहरूको अविलम्ब निर्माण कार्य सुरु गरी पुरा गर्न, खोला किनारका ध्वस्त सडकहरू पुनर्निर्माण गरी सञ्चालन गर्न, भैँसी र धान खेती किसानहरूलाई क्षतिपूर्ति दिन र धान खेती जग्गा उकासको लागि आर्थिक सहयोग उपलब्ध गराउन सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार माग गर्दछु। साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको मैले सकिहालेँ सभामुख महोदय, अब मलाई 1 मिनट पाऊँ।
मान्य सदस्य, समय सकियो।
साल्पा सिलुचो वडा नम्बर 1 मा पुगेको केन्द्रीय विद्युत प्रसारणलाई गाउँपालिकाभरि विस्तार गरी विद्युत वितरण गर्न माग गर्दछु। साथै गत साउन पहिलो साताको भीषण बर्सातले भोजपुर टेम्केमयु गाउँपालिका 3 मेसपाङको सडकको करिब 60-70 मिटर लम्बाइ भाँसिएर यातायात सञ्चालनमा अवरोध सिर्जना भइरहेको छ। उक्त सडक पुष्पलाल मध्यपहाडी लोकमार्गको नारदमुनि मार्ग खण्ड भएकोले अविलम्ब मर्मत गरी सहज सुचारू गर्न समेत म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षित गर्दछु। धन्यवाद।